नमस्ते, आज हप्ताको तेस्रो कारोबारको दिन। आज पनि नेप्से 10.50 अङ्कले घट्दै 2785.74 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.37% रहेको छ। र बजारमा के खालको चाहिँ एउटा हल्ला फैलियो भने हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तै नेप्से के अब बेरिसमा गएको हो त? लागौँ अब नेप्सेको चार्टतर्फ नै। नेप्से आज 10.50 अङ्क घट्दै गर्दा डेभलपमेन्ट फाइनेन्स अदर इन्डेक्स चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स घटेर बन्द भएको छ। र म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेमा स्ट्रङ सेल्स सिग्नल अझै पनि भ्यालिड छ। नेप्सेको आरएसआई हेर्नुहुन्छ भने नेप्सेको आरएसआई आज 42.84 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली सेलिङ क्यान्डल बनेको छ आज पनि। स्टार्टिङमा तपाईँको नेप्से बढे पनि इन्ट्राडेमा सुरुमा लास्टमा चाहिँ सेलिङ क्यान्डलको रूपमा परिणत भएको छ नेप्सेको क्यान्डल आज। भोल्युम हेर्नुहुन्छ भने आज भोल्युम हिजोको भन्दा थोरै कम आएको छ, जुन रहेको छ तपाईँको 6 अर्ब 16 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ नेप्सेमा आज। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ बिएचएल, भोल्युममा टप रहेको कम्पनी छ बिएचएल र ट्रान्ज्याक्सन वाइज टपमा पनि परेको छ आज बिएचएल। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्से डे टाइम फ्रेमबाट तपाईँको आज पनि सेलिङ नै बनेको छ, जुन चाहिँ रिसेन्टली लो क्यान्डल 2783 सम्म आइसकेको छैन, तर यो मिटिगेसन हुनुपर्ने जोनसम्म चाहिँ तपाईँको ट्र्यापिङ भएको हुनाले सायद यहीँबाट पनि फर्किन सक्ने सम्भावना चाहिँ छ। 2783 लो पोइन्ट हो, अहिले 2785मा छ, यानि कि यो जोनमा ट्र्याप मात्रै भयो, तपाईँको फर्किने सिग्नल चाहिँ नेप्सेले दिइसकेको छैन। र त्योभन्दा तलको अर्को जोन रहेको छ तपाईँको 2662.59 रहेको छ नेप्सेको सेकेन्ड जोन, ब्याक हुन सक्ने जोन। र एक्सट्रिम पोइन्ट रहेको छ नेप्सेको 2584.47। हिजो जे कुरा थियो आज पनि स्टिल सेम कुरा हो। र 1 our time फ्रेमबाट हेर्नुभयो भने पनि सेम नै कुरा छ। अब यसलाई 1 our time फ्रेममै डिफिनेसन गरौँ हामी। यहाँबाट तपाईँको माथि जानको लागि अब नेप्सेले हायर हाईको फर्मेसन बनाएको छैन, हायर लोको फर्मेसन बनायो। 2815.40 ब्रेक गर्छ भने पहिलो हायर हाई बन्छ र त्यसपछिको नेक्स्ट हायर हाई अथवा टार्गेट रहनेछ तपाईँको 2875 1 आवर बेसिसबाट र त्यसपछि तपाईँको 2905 रहनेछ। अब स्पेसल्ली यहाँबाट तपाईँको ब्याक हुन्छ भने नेप्से तपाईँको 2874.82देखि 2905.79 चाहिँ इम्पोर्टेन्ट जोन रहनेछ अथवा भनौँ टार्गेट तपाईँको त्यो रहनेछ। र त्योभन्दा माथि गएको खण्डमा मात्रै तपाईँको यो रिसेन्ट हाई जुन तपाईँको रहेको छ 3006देखि 3028 चाहिँ सेकेन्ड टार्गेटको रूपमा चाहिँ रहनेछ। र नेप्सेलाई हामीले यहाँ फिल्टराइज गऱ्यौँ भने यो तपाईँको जोन ब्याक हुने जोन छ 2723.82देखि 2742.99 रहेको छ यो 1 आवर बेसिसबाट। यो चाहिँ मैले डेबाट तानेको थिएँ, यसलाई मैले बन्द गर्न चाहेँ। र नेप्से हिजो जे कुरा छ आज पनि सेम त्यही कुरा हो। र जबसम्म नेप्सेले तपाईँको सानो टाइम फ्रेममा 5 मिनट अथवा 15 मिनटमा हायर हाईको फर्मेसन बनाउँदैन तबसम्म तपाईँको माथि जाने सम्भावना कम। आज तपाईँको रिसेन्टली एउटा हाईलाई चाहिँ ब्रेक गरेको थियो तर अर्को हाईलाई ब्रेक गर्न सकेन र यो लो ब्रेक नगरिकन तपाईँको माथि सस्टेन भएको भए माथि जाने सम्भावना रहन्थ्यो, जुन 2791भन्दा तल क्लोजिङ दिन नहुने थियो अथवा यो लो ब्रेक गर्न नहुने थियो। यो लो ब्रेक गरेसँगै तपाईँको नेगेटिभ भइदियो। यहाँ एकचोटि ब्याक हुने यस्तो सिनेरियो बनेको थियो 10 मिनट जति नेप्सेको लगभग तपाईँको 2 बजेर 15 मिनटको टाइम फ्रेममा, तर त्यसपछि कन्टिन्यू सेलिङ नै आयो र तलतिर नै गएको देख्न सक्नुहुन्छ तपाईँहरूले। र अबको दिनमा पनि नेप्से तपाईँको जबसम्म हायर हाईको फर्मेसन बन्दैन तबसम्म माथि जाने सम्भावना कम। र आरएसआई पनि तपाईँको 42.84मा छ र आरएसआई 40 आसपास आएपछि फर्किन सक्ने सम्भावना रहन्छ आरएसआई बेसिसबाट। र योभन्दा यो हप्ताको पहिलो कारोबारको दिन मैले के भनेको थिएँ भने नेप्सेले चाहिँ तपाईँको यो 2584को लोलाई चाहिँ ब्रेक नगर्ने, तर आरएसआई बेसिसबाट चाहिँ तपाईँको ब्रेक गर्यो भने पनि यो hidden bullish divergence pattern valid हुनसक्छ अथवा फर्किन सक्छ भनेको थिएँ। अब यो पनि तपाईँको रहेको छ 20.11 पोइन्ट तपाईँको 2584। आरएसआई छ अहिले 1 आवर बेसिसमा 32.23 छ, यानि कि करेक्सन आउन अझै पुगेको छैन अथवा यो तपाईँको यहाँबाट चाहिँ प्राइस तल आए पनि यो आरएसआईले चाहिँ त्योभन्दा अगाडि छेडिदिएर ब्याक भयो भने फर्किन सक्ने सम्भावना छ। अब जबसम्म तपाईँको नेप्सेले अघि नै भने सानो टाइम फ्रेममा हायर हाईको फर्मेसन बनाउँदैन तबसम्म चाहिँ सम्भावना कम छ माथि जाने। त्यसैले केही दिन साइडवेज अथवा अझै केही दिन घट्न सक्ने सम्भावना रहन्छ। बढेको खण्डमा तपाईँको टार्गेट रहनेछ पहिलो 2875.45 पहिलो टार्गेट रहनेछ। योदेखि तपाईँको 2905को जोन चाहिँ यो टार्गेट जोन रहनेछ अब यहाँबाट ब्याक हुने बेलामा।
जुन चाहिँ अघि नै पनि भनेको थिएँ मैले। र सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई, जुन तपाईँको 3028 रहनेछ। जबसम्म नेप्सेले 2875देखि 2906को रेन्जलाई कस्तो खालको तपाईँको माहौल बनाउँछ, त्यसलाई ब्रेकआउट गरेर माथि बस्न सफल हुन्छ कि अथवा हायर हाई बनाउँदै गइसकेपछि त्यहाँ करेक्सन आए पनि री हायर हाई बन्छ भने फर्किन सक्ने सम्भावना रह्यो। होइन भने नेप्से तपाईँको अझै केही दिन साइडवेज अथवा घट्न सक्ने सम्भावना रह्यो मेरो साइडबाट। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पनि तपाईँको सेम केस हो, जुन नेप्सेमा भने त्यही कुरो छ कन्टिन्यू। ब्याङ्किङ सब इन्डेक्सले तपाईँको रिसेन्ट लो छोडिसकेको छ र यो तपाईँको आउन सक्ने जोन अब 1381देखि 1413को जोनसम्म आउन सक्ने सम्भावना रह्यो। अर्को छ तपाईँको development bank index. Development bank index चाहिँ यही लोबाट ब्याक हुन्छ जस्तो सिनेरियो चाहिँ बन्यो, तर हायर हाईको फर्मेसन बनाएको छैन, जुन 6050 टार्गेट अथवा त्यो ब्रेक गरेपछि मात्रै मोमेन्टम आउनेछ। तल लो पोइन्ट तपाईँको 5629 रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तल आएको खण्डमा। अर्को रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि तपाईँको मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन, 2444 तल आएको खण्डमा। माथिल्लो टार्गेट तपाईँको 2768। अर्को छ तपाईँको hotel and tourism sub index, जुन हिजो चाहिँ बढेर बन्द भएको थियो भने आज चाहिँ तपाईँको घटेर बन्द भएको छ र यो पनि रिसेन्ट लो 6870 रहनेछ र यो पनि तपाईँको 1 आवर बेसिसमा अथवा डे टाइम फ्रेममा हायर हाई बनिसकेको छैन, जुन हायर हाई बन्नको लागि 7094 ब्रेक गर्नुपर्ने हुन्छ अथवा भनौँ यहाँबाट टार्गेट नै पहिलो 7094 रहनेछ hotel and tourism sub index। अर्को रहेको छ तपाईँको hydro power sub index। Hydro power sub इन्डेक्समा पनि सेम केस हो, जुन तपाईँको रिसेन्ट लो 3502सम्म आउन सक्ने सम्भावना रह्यो, यानि कि अब यो पोइन्टबाट लगभग 100 अङ्क तल आउन सक्ने सम्भावना रह्यो। अर्को छ तपाईँको investment sub index। Investment sub index पनि रिसेन्ट लोसम्म आउने देखियो, जुन 110.48 रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स चाहिँ यहीँबाट ब्याक हुनुपर्ने हो। भोलिको दिनमा यहाँबाट ब्याक हुन्छ भने ठिकै छ, नभए तपाईँको यो रिसेन्ट लो 12,432सम्म पनि आउन सक्ने सम्भावना रह्यो। अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। यो पनि तपाईँको रिसेन्ट लो आसपास आइसकेको छ, जुन 7453 रहेको छ manufacturing and processing sub index। अर्को छ तपाईँको micro finance index। Micro finance index पनि रिसेन्टली एउटा मुभ गइसकेपछि करेक्सन आइरहेछ र यो पनि स्ट्रङ पोइन्ट भनेको 4795 हो। अदरवाइज तपाईँको यहाँबाट पनि फर्किन सक्छ 5043 माइक्रो फाइनेन्स इन्डेक्स। अर्को नन लाइफ। नन लाइफ र लाइफ सेम केस हो। सेम तपाईँको जसरी जुन स्पिडमा गएको थियो त्यही स्पिडमा करेक्सन आइरहेछ र यो रिसेन्ट लो 12,388बाट ब्याक भयो भने ठिकै छ, भएन भने 11,855सम्म आउन सक्ने सम्भावना रह्यो नन लाइफ इन्सुरेन्स। अर्को तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स चाहिँ अल टाइम हाई ब्रेक गरिसकेपछि स्टेबल भएर बसेको छ, यानि कि यसमा चाहिँ सेलिङ दिएको जस्तो देखिन्छ मेरो साइडबाट। जबसम्म 2561 ब्रेक गर्दैन तबसम्म तल आउँदैन। ब्रेक गरेको खण्डमा तपाईँको रिसेन्ट लो जुन चाहिँ मिटिगेसन हुन बाँकी रहेको जोन छ, यो 2338देखि 2415सम्म आउन सक्ने सम्भावना रह्यो तल आएको खण्डमा। माथि जान्छ भने रिसेन्ट हाई 2829 पहिलो टार्गेट अदर इन्डेक्स। अर्को छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको यो रिसेन्ट जति लो आउँछ एसटिसी चाहिँ वाच लिस्टमा हाल्नु होला र एसटिसी चाहिँ तपाईँले अलिकति लामो समयको लागि बिस्तारै बाई गर्न सक्नुहुन्छ, एकुमुलेसन गर्दै जानु होला। ट्रेडिङ इन्डेक्स ठिकै देखिन्छ, सेम केस हो। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्से अझै केही दिन करेक्सन अथवा घट्न सक्ने सम्भावना हाई छ मेरो साइडबाट, त्यसैले मच्चिएर बाई गर्ने टाइम भएको छैन। लिमिटेड कम्पनी तपाईँले पोजिसन ट्रेडको लागि कुनै सब इन्डेक्सबाट एउटा स्टक पिक गरेर चाहिँ बस्न सक्नुहुन्छ, तर पर्सेन्टेज बेसिसमा थोर थोरै गरेर बाई गर्न चाहिँ सक्नुहुन्छ। तर तपाईँलाई आइडिया छैन, मार्केट जबसम्म रिभर्सल गर्दैन तबसम्म म बाई गर्दिनँ भन्नुहुन्छ भने पनि ठिकै छ। जबसम्म मार्केटले कन्फर्मेसन दिँदैन तबसम्म बाई नगर्दा नै राम्रो देखिन्छ मेरो साइडबाट। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।